तपाईँलाई खौला लाने दुष्ट आत्मा आज जलेर मर्दैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनबाट जरैदेखि भाग्दैछ आजदेखि येशू मसीहको सामर्थ्य नाममा। तपाईँ र म त अब दासको जीवन होइन, तर पुत्र र पुत्रीको जीवन जिउँदैछौँ, छोराछोरीको जीवन जिउँदैछौँ क्या। तपाईँको जीवनलाई नाश गर्न सक्ने, तपाईँको बुढाबुढीको जीवनलाई नाश गर्न सक्ने, तपाईँको परिवारलाई नाश गर्न सक्ने, तपाईँको जीवनमा कुनै पनि कामहरू बन्न नदिने, जिरो लेभलमा पुर्याउने दुष्ट आत्मा पनि आज तपाईँलाई यसरी नै छुन सक्ने छैन येशू मसीहको सामर्थ्य नाममा। तपाईँको वरिपरि आउन सक्ने छैन येशू मसीहको सामर्थ्य नाममा। समस्याको पहाडहरू मैदान भएर जाने जाँदै येशूको नाममा। आमेन। स्वर्गको तपाईँको मण्डली। हालेलुया, हालेलुया। आज म प्रार्थनामा थिएँ, मैले भने प्रभु मलाई वचन दिनुहोस् भने। त्यो भनिसके पछाडि म प्रार्थनामा थिएँ। प्रार्थनामा हुँदा हुँदा म झ्याप्प निदाछु। झ्याप्प निदाएको फेरि कतिपल्ट कस्तो हुन्छ भन्दा त्यो निदाउने पनि हुन्छ है। फेरि तपाईँहरू पनि प्रार्थना गर्दा निदाउनु पाइँदो रहेछ भने नसोच्नुहोस् फेरि, त्यो होइन। म प्रार्थना गर्दै चाहिँ झ्याप्प एकैछिन म निन्द्रामा परेँ। अनि निन्द्रामा पर्दा पवित्र आत्माले मलाई आजको वचन यो हो, हेर आजको वचन यो हो भन्दै चाहिँ ठ्याक्क मेरो अगाडि आएर भनेको मैले चाहिँ झस्ल्यास त्यो निन्द्रामा थाहा पाएँ त्यस्तो। अनि जब म यसरी खोलेर ओहो के म त निदाइरहेको रहेछु यार, धैट, पवित्र आत्माले मलाई आजको वचन यो भनेर भन्दै हुनुहुन्थ्यो भनेर हेर्दा चाहिँ दानियलको पुस्तकबाट शद्रक मेशक अबेदनगो जुन तीनजना व्यक्तिहरू छन् उनीहरूको विषयमा आज पवित्र आत्माले बताउँदै हुनुहुन्थ्यो। ती तीनजना व्यक्तिको कुरो किन आयो, किन ती तीनजना व्यक्तिलाई बताउनु पर्ने थियो होला भनेर उ गर्दै गर्दा त्यहाँनिर एउटा कुरा हामी के भेटाउँछौँ भन्दा परमेश्वरको वचन पुरा भएको हामी भेटाउँछौँ क्या। तपाईँले हेर्नुभयो भने यशैयाको पुस्तकमा 43 अध्याय सायद 43 को 2बाट हो, त नदी भएर जाँदा पनि त्यो नदीले तँलाई डुबाउने छैन भन्नुहुन्छ। त आगो भएर जाँदा त्यो आगोले तँलाई, त्यो आगोको ज्वालाले तँलाई छुन सक्ने छैन भन्नुहुन्छ परमेश्वरले।
Amen.
अनि आगोको ज्वालाले हामीलाई छुन सक्दैन भन्ने वचन जुन परमेश्वरले भन्नुभयो नि, त्यो वचन चाहिँ शद्रक मेशक अबेदनगोको जीवनमा पुरा हुँदै थियो मेरो प्रियहरू।
Amen.
तर एउटा कुरा के थियो भन्दा यहाँनिर हो, शद्रक मेशक अबेदनगो चाहिँ आगोको भट्टीमा जानको लागि डराएनन् क्या। हिजो मैले अलिकति एउटा वचन मैले सिकाएको थिएँ, कतिजनालाई याद छ, मैले डरको विषयमा सिकाएको थिएँ। तपाईँ डराउनु भयो भने समस्याको सामना गर्न तपाईँहरू सक्नुहुन्न भनेको थिएँ मैले। याद छ नि तपाईँहरूलाई? हिजो मैले कतिजनालाई सिकाएको थिएँ, आज कति नयाँ हुनुहुन्छ। तर मैले हिजो के भन्थेँ भन्दा यदि तपाईँ डराउनु भयो भने, तपाईँको हृदयमा डरको आत्मा छ भने नि तपाईँ समस्याको सामना गर्न सक्नुहुन्न र तपाईँ हार्नुपर्ने हुन्छ। तर यदि तपाईँ डराउनु भएन र दाउद झैँ योद्धा भएर निस्केर समस्याको सामना गर्नुभयो भने गोलियत जस्ता ठुल्ठुला समस्या पनि तपाईँको अगाडि ढल्छ भनेर मैले हिजो सिकाएको थिएँ। याद छ सबैजनालाई? याद छ है। अब शद्रक मेशक अबेदनगोको केसमा पनि त्यस्तै छ। यिनीहरूको जीवनमा असाधारण एउटा खतरनाक आश्चर्यको कामहरू हुन्छ। तर यो आश्चर्यको काम हुनभन्दा अगाडि के भयो थाहा छ तपाईँहरूलाई? उनीहरूको हृदय परमेश्वरले जाँच्नुभयो मेरो प्रियहरू। शद्रक मेशक अबेदनगोलाई एउटा के आउँछ भन्नुहुन्छ भने एउटा राजा नबूकदनेसरले चाहिँ एउटा मूर्ति बनाउँछ, सुनको मूर्ति बनाउँछ। त्यो सुनको मूर्तिलाई हरेकले दण्डवत गर्नुपर्छ। जब बिडा झ्याली बाजा के के छन् तुरै फुकिन्छ बजाइन्छ, त्यो बेला तिमीहरू आएर चाहिँ यो मूर्तिलाई दण्डवत गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर नियम ठोकिदिन्छ राजा नबूकदनेसरले। अनि त्यो नियम जब बेबिलोनमा लागू हुन्छ त्यस पछाडि चाहिँ राजा नबूकदनेसरले भनेको कुरा अनुसार धेरैजना जब त्यो तुरै फुक्ने बाजा बिडा झ्याली बजे बेला सबैजना आएर त्यो मूर्तिलाई दण्डवत गर्थे, सुनको मूर्तिलाई, राजाले बनाएको सुनको मूर्तिलाई। तर शद्रक मेशक अबेदनगो यी तीनजना चाहिँ परमेश्वरका भक्तहरू थिए, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने व्यक्तिहरू थिए। यिनीहरू चाहिँ फेरि दण्डवत गर्न गएनन्। अनि यिनीहरू दण्डवत गर्न नजाँदा अनि त्यहाँ चाहिँ सबैजना गएर कुरो लगाइदिए क्या। यहाँनिर कुरो बिग्रिनेको कुरो लाउनेले हो क्या, कुरौटेले गर्दा कुरो बिग्रिने हो। अनि कुरौटेले गर्दा कुरो लगाइदियो, ल हेर्नु यो भयो फलानु भयो ढिम्कानु भयो, यिनीहरूले त दण्डवत गर्दैन तपाईँको सुनको मूर्तिलाई। अनि राजा नबूकदनेसरले भन्यो, शद्रक मेशक अबेदनगो म यो के सुन्दैछु?
किन भन्दा उनीहरू चाहिँ राजाको नजिक थिए, राम्रा व्यक्तिहरू थिए। राजाको कुनै पनि आज्ञा नतोड्ने, कुनै पनि कामको जिम्मा दियो भने इमान्दार भएर गर्ने, त्यस्तो थियो यिनीहरू। राजाले भन्यो, नबूकदनेश्वरले भन्यो, शद्रक मेशक अबेदनगो के सुन्दैछु म यो? तिमीहरूले चाहिँ मैले बनाएको सुनको मूर्तिलाई दण्डवत गर्दैन भने मेरो आज्ञा तिमीहरूले तोड्यौ, हाँ के हो यो भन्दाखेरि उनीहरूले के भन्यो भन्दा, राजा नबूकदनेश्वर हेर्नु, तपाईँको हरेक आज्ञा हामी मान्न तयार छौँ, तर यो चाहिँ छैनौँ। किन भन्दा परमेश्वरको वचन बाहिरको कुरा हो यो। परमेश्वरको वचनले हामीलाई अरू त्यो सुनको मूर्ति अथवा अरू कुनैलाई दण्डवत नगर भन्नुहुन्छ। परमेश्वरलाई बाहेक अरू कुनै पनि देवी देवता अथवा कुनै पनि कुरालाई, मान्छेलाई होस् जोसुकलाई होस्, दण्डवत नगर भन्नुहुन्छ। अनि तपाईँले बनाएको यो सुनको मूर्ति यो हामी यसलाई कसरी दण्डवत, हामी सक्दैनौँ दण्डवत गर्न भन्दा राजाले भन्छ, हेर मैले राम्रो मुखले भन्दैछु, खुरु खुरु यो सुनलाई तिमीले दण्डवत गर्नुपर्छ, मेरो आज्ञा हो, यदि गर्यो भने फेरि हेर भन्छ। अनि आगोको भट्टीमा हालिदिन्छु भन्ने धम्की दिन्छ। आगोको भट्टी भनेको तपाईँको चानोतिनो कुरो होइन यो, मान्छे आगोले जलेर सकिन्छन्। तब उनीहरूले भने हामी डराउन्नौँ, हामी चाहिँ जान्नौँ, हामी चाहिँ बरु आगोमा जान तयार छौँ, तर तपाईँले बनाएको सुनको मूर्तिलाई दण्डवत गर्दैन भन्दा राजा झन् रिसायो। एहे, मैले बनाएको सुनको मूर्तिलाई दण्डवत नगर्ने, त्यो आगोलाई 7 गुणा बढी बढाओ भनेर त्यो आगोलाई 7 गुणा बढी बढाइदिन्छ। मेरो प्रियहरू, आज तपाईँको जीवनमा पनि त्यस्तै खालका समस्याहरू आउन सक्छ। परमेश्वरको वचन बाहिर जाने समस्याहरू आउन सक्छ। तपाईँको जीवनलाई पनि आज दुष्ट आत्माले त्यसरी नै खेल खेल्न सक्छ। तपाईँको जीवनलाई आज त्यसरी नै पनि विभिन्न किसिमको समस्या पठाएर तपाईँको समस्या पहिलाभन्दा पनि झन् बढी, यहाँ शद्रक मेशक अबेदनगोको 7 गुणा बढी बढ्यो आगोको भट्टी। सानो त्यो समस्या थिएन नि त, 7 गुणा बढी आगो बढाउँदा कस्तो हुन्छ? My God. आज हामी विश्वासीहरूमध्ये कसैलाई समस्या आयो भने डराउनुहुन्छ। त्यो समस्या 7 गुणा छोडिदिनु, 1 गुणा मात्रै बढेर डबल भइदियो भने पनि गयो सातो है। खै त परमेश्वर, खै त परमेश्वरले गर्नुभएको, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, परमेश्वरले मेरो प्रार्थना खै त सुन्नुभएको, खै त परमेश्वर कहाँ हुनुहुन्छ, खै जिउँदो परमेश्वर भएको, हाम्रो सबैको गर्ने, हाम्रो मात्रै किन नगर्ने भनेर आज हामी परमेश्वरसँग जरजर र तरतर गर्छौँ है। त्यो भनेको के हो भन्दा परमेश्वरले तपाईँको जीवनमा काम नगरेको कारण किन रहेछ भन्दा तपाईँको भरोसा खै त परमेश्वर, परमेश्वरै हुनुहुन्न, परमेश्वर छ भने त विश्वासै छैन तपाईँको हृदयमा त। अनि कसरी परमेश्वरले तपाईँको लाइफमा काम गर्ने? परमेश्वर भएको भए यस्तो हुन्थ्यो? परमेश्वर भएको भए नि तपाईँ आज सास नभएको भए तपाईँ सास फेर्न सक्नुहुन्थेन, गइसक्थ्यो तपाईँको सास। यदि यो संसार दुष्टको कब्जामा हुने हो भने 2 सेकेन्ड लाउन्न त्यसलाई संसारका मान्छे मार्नलाई, 2 सेकेन्ड लाउन्न। परमेश्वरले दुष्टको हातमा यो संसार सुम्पिदिनु भयो भने 2 सेकेन्डमा खतम बनाइन्छ पुरा दुनियाँ र लिएर जान्छ नरक सबैलाई। तर हामी के गर्छौँ भन्दा खै त परमेश्वर, खै त परमेश्वर भएको भए त किन हाम्रो जीवनमा यस्तो भयो त? हाम्रो त्यही हो कि समस्या, हाम्रो समस्या नै त्यही हो। बाइबलले भन्छ जो अन्तिम घडीसम्म विश्वासमा अडिरहन्छ नि त्यसैको उद्धार हुन्छ भन्छ क्या। तपाईँ अन्तिम घडीसम्म उभिन सक्नु भएन भने सकिगयो। के विश्वास गराइ भयो त नि, के विश्वास गर्नुभयो त नि तपाईँले? तपाईँ परमेश्वरमा आइसके पछाडि तपाईँको समस्या बढ्यो भन्दैमा तपाईँ ब्याक जाने होइन नि त, तपाईँ पछि हट्ने होइन नि त, आफ्नो विश्वासलाई कमजोर बनाउने त होइन नि त। तर हामी के गर्छौँ भन्दा आफ्नो विश्वासलाई कमजोर बनाएर खै त परमेश्वर कहाँ जानु, हाम्रो परमेश्वर भएको भए यस्तो हुन्थ्यो, परमेश्वर उस्तो भएको हुन्थ्यो भनेर हामी गनगन गर्छौँ। त्यही गनगन गर्नेको कारणले गर्दा तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। म पनि गर्थेँ पहिला गनगन, खै त परमेश्वर भएको भए हाम्रो जीवन जहाँको त्यहीँ छ, गरिबका गरिब छौँ, यसो गरिबले धनीहरू खै कहाँको धनी, परमेश्वरको अहिले धन सम्पत्तिहरू खै आएको, यहाँ एक एक रुपियाँको लागि तडपिनु परेको छ। म पनि गनगन गरेँ, म पनि रोएँ, कराएँ, चिच्याएँ, केही पनि भएन। तपाईँ रोएर, कराएर, चिच्याएर, गनगन गरेर, परमेश्वरसँग झगडा गरेर हुनेवाला केही पनि छैन, रिजल्ट आउँदैन त्यसरी। यदि तपाईँलाई रिजल्ट चाहिएको छ, यदि तपाईँलाई उत्तर चाहिएको छ, जवाब चाहिएको छ भने सिधा परमेश्वरको वचनमा खडा हुन सिक्नुहोस्।
जसरी शद्रक मेशक अबेदनगोको वचनमा खडा भए, के वचनमा खडा भए? पहिलो कुरा परमेश्वरको आज्ञा तोड्दैनौँ, परमेश्वर बाहेक अरू कुरै परमेश्वरलाई मान्दैनौँ। त्यसै भए 7 गुणा आगो बढाइन्छ, बढा 7 गुणा आगो बढा कि 100 गुणा आगो बढा, हामी डराउन्नौँ, हामी जान्छौँ आगोको भट्टीमा। हाम्रो परमेश्वरले हामीलाई बचाए बचाउनुहुन्छ, नबचाए पनि केही भएन, तैँले आगोमा हालिस् भने हाम्रो परमेश्वरले बचाउनुहुन्छ। तर नबचाए पनि हामीलाई कुनै डर छैन, हामी हाम्रो परमेश्वरको लागि मर्न पनि तयार भनेर नडराइकन त्यो समस्याको सामना गर्न अगाडि बढे क्या। आज हामी त्यस्तो व्यक्ति हुनु पर्यो। एउटा समस्या आउँछ, प्रभु किन हो यो समस्या, लौ न, अर्को थपियो, परमेश्वरै हुनुहुँदो रहेछ, भएको भए यस्तो हुन्थ्यो। तेस्रो थपिन्छ, छोडिदिन्छ परमेश्वरलाई। त्यसपछि तपाईँको बाउसँग तपाईँले आज गएर 1000 रुपियाँ माग्नुहोस्, दिएन भने भोलिदेखि बाउ नभन्नुहोस्, ठिक छ? हुन्छ? हुन्छ भन्नुहोस् न, हुन्छ कि हुँदैन? आफ्नो बाउलाई त बाउ नै भन्नुहुन्छ त। 1000 रुपियाँ देऊ कि नदेऊ, बाउ त बाउ हो, जन्माएको तिमीले हो, गर कि नगर, अब गरे बाउ, नगरे छिमेकीलाई बाउ बनाएर भयो भएर भएन। बाउ त बाउ नै हो, स्वर्गीय पिता त पिता नै हो। चङ्गाइ दिए पनि छुटकारा नदिए पनि, गरे पनि नगरे पनि उहाँ नै हो हाम्रो परमेश्वर। उहाँ बाहेक कुनै उपाय नै छैन। अब छुटकारा नदिने त कुरै हुँदैन, वचनमा अडिन पर्यो नि। म पनि पहिला कराए, कति झगडा गरेँ परमेश्वरसँग है, कति झगडा गरेर प्रार्थना गरिनँ, कति रिस उठेर जाऊ तिमीसँग बोल्नु पनि छैन भनेर। तर झगडा गरेर गनगन गरेर रोएर कराएर प्रभु प्लिज भनेर परमेश्वरको राज्यमा काम छैन। परमेश्वरको राज्यमा के काम छ भन्दा परमेश्वरको वचनमा उभिएर त्यो दुष्ट आत्मा जतिसुकै ठुलो भएर हाम्रो अगाडि आए पनि त मेरो खुट्टा मुनि नै होस् भनेर कुल्चेर त्यसलाई पेलेर अगाडि बढ्नु नै हाम्रो विजयको सङ्केत हो क्या। आमेन। त्यसरी हामी बढ्यौँ। यहाँ शद्रक मेशक अबेदनगोलाई के भयो? 7 गुणा बढी आगो बढाइन्छ, बडा आगो आएर परमेश्वरले बचाउँ। पढौँ त एकचोटि दानियलको पुस्तक 3 अध्याय 16 पद हामी जान्छौँ। आगो बढाउने भने यहाँ 3 गुणा 4 गुणा होइन, 7 गुणा बढी आगो। पढ्नुहोस् त एकजनाले दानियलको पुस्तक 3 अध्यायको 16 पद हेर्नुहोस्। शद्रक मेशक अबेदनगोको जवाब सुन्नुहोस्। त्यस्तो जवाब दिने व्यक्ति आज हामी बन्नपर्छ। सुन्नुहोस् त, पढ्नुहोस् त।
शद्रक, मेशक र अबेदनगोले
के जवाब दिए?
हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन।
केही छैन। अगाडि।
हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ।
ल हेर्नुहोस्, दन्किरहेको आगोमा तपाईँले फाल्नुभयो भने हाम्रो परमेश्वरले हामीलाई बचाउन सक्नुहुनेछ अरे।
र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
हजुरको हातबाट छुटकारा दिनुहुनेछ अरे। अगाडि।
तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ।
ल हेर्नुहोस्, परमेश्वरले हामीलाई यसो नगरे तापनि भन्न खोजेको परमेश्वरले तपाईँले फालेको आगोको भट्टीमा आएर हामीलाई नबचाए पनि हामीले तपाईँले बनाएको यो सुनको मूर्तिलाई दण्डवत गर्ने छैनौँ भनेर चाहिँ उनीहरूले जवाब दिए। आज हामीहरूमध्ये कतिजना छौँ जसको चाहिँ समस्या एउटादेखि दुईटा, दुईटादेखि झन् बढी, झन् बढी, झन् बढी, झन् बढी हुँदै जाँदा समस्या चाहे जतिसुकै बढोस्, यो समस्या मेरो खुट्टा मुनि नै हो, किन भन्दा येशूले मलाई मूल्य तिरेर छुडाउनु भएको छ, म आजाद भइसकेको छु भनेर त्यो वचनमा अडिन सक्ने को छ त आज? यदि तपाईँ आज आफ्नो समस्या बढेको बढे बढेको बढे बढेको बढे हलो हलो भन्दा पनि बढेको बढे गरेको अवस्थामा पनि तपाईँ यदि आज शद्रक मेशक अबेदनगोको चाहिँ अडिनु भयो भने के हुन्छ थाहा तपाईँलाई? यहाँ अगाडि के भयो थाहा तपाईँ? उनीहरूले के भने परमेश्वरले बचाए पनि नबचाए पनि त्यो हृदय आयो। के आज हाम्रो हृदय छ? बचाए परमेश्वर, नबचाए नपरमेश्वर। समस्या बढ्यो झन् बढ्यो, लौ समस्या बढ्यो, अब बर्बाद हुने भयो। हेर्नुहोस् पछि परमेश्वरले के गर्नुहुन्छ, पढ्नुहोस् त। ल हामी 24 देखि पढ्नेछौँ, यसैको 24, 25, 26 पढौँ त। हेर्नुहोस् है, पढ्नुहोस् है चर्को स्वरमा, ध्यान दिनुहोस्। यही 3 अध्यायको 24, 25, 26, 27 पढ्दै आउँछु, पढ्नुहोस् त।
पछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू
हामीले बाँधेर फालेको तिनजना होइन र अरे।
उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ।
ल हेर्नु, शद्रक मेशक अबेदनगोलाई बाँधेर आगोको भट्टीमा फालेको थियो। अझ तपाईँले माथि पढ्नुभयो भने बाँधेर लिएर जाने त्यो दौरा सुरुवाल लाएर मजाले टोपी सोपीले फायर ब्रिगेडको कपडा ल्याएर लाएर आगोमा लिएर जाने व्यक्ति बाटोमा लाँदा लाँदा जलेर मऱ्यो अरे। तर यिनीहरूलाई आगोले हेर्नु त भित्र आगोमा छन्, डोरी फुकाएको अवस्थामा अर्को चौथो चाहिँ परमेश्वरको पुत्र जस्तो छ अरे, यानि कि परमेश्वरले आफ्नो दूत पठाएर त्यहाँ बचाउनु भयो। अगाडि पढ्नुहोस् त।
तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ।
बल्ल दिमाग ठेगानामा आछ राजाको। हे शद्रक मेशक अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक, बाहिर निस्की आओ भनेर। सुन्नुहोस्, हुनसक्छ आज तपाईँभन्दा हाई पोजिसनमा भएको व्यक्तिले तपाईँलाई दोषाएर, तपाईँलाई चाहिँ नराम्रो नराम्रो भनेर, तपाईँको बेइज्जत गरेर आज तपाईँलाई चाहिँ उसले घृणा गरेर सबै मान्छेको अगाडि तुच्छ बनाइदियो होला। तपाईँको परिवारको मेम्बर हुनसक्छ, तपाईँको अफिसमा त्यस्तो हुनसक्छ, तपाईँको कामकाजमा त्यस्तो हुनसक्छ, तपाईँको घर परिवारभित्र अथवा छिमेकीमा त्यस्तो हुनसक्छ, तपाईँको गाउँघरमा हुनसक्छ। आज एकदम हाई पोजिसनमा भएको व्यक्तिले तपाईँलाई चाहिँ तुच्छ बनायो होला मेरो प्रियहरू। तर यदि तपाईँ आज शद्रक मेशक अबेदनगो झैँ परमेश्वरमा अडिरहेर म परमेश्वरको वचनभन्दा बाहिर जान्न भनेर परमेश्वरको वचनमा अडिएर तपाईँ चाहिँ दुष्ट आत्मालाई खुट्टामुनि कुल्चेर, समस्यालाई खुट्टामुनि कुल्चेर म अगाडि बढ्छु भनेर आफू धैर्य राखेर गनगन नगरिकन परमेश्वरमा अडिनुहुन्छ भने तपाईँको अवस्था पनि आज बदलिनेछ येशू मसीहको सामर्थ्य नाममा।
Praise.
त्यो जुन मान्छेले तपाईँलाई इज्जत गरेको थिएन त्यही मान्छेले तपाईँलाई इज्जत गर्नेछ येशू मसीहको सामर्थ्य नाममा।
Praise.
त्यसको अगाडि तपाईँको इज्जतलाई परमेश्वरले हाई लेभल बनाउनुहुन्छ येशूको नाममा। आमेन। चर्को हात तपाईँको मण्डली। हालेलुया, हालेलुया।
Amen. Hallelujah.
त्यो कारणले तपाईँ आज निराश हुन पर्दैन। तपाईँको इज्जत गएको होला, तर परमेश्वरको वचनले भन्छ जो जो येशूमाथि भरोसा गर्छ नि त्यो कहिले पनि लाजमा पर्ने छैन भन्छ क्या। तपाईँको परिवारबाट आज कसैले तपाईँलाई घृणा गर्यो होला, तपाईँको श्रीमानले तपाईँलाई एउटा आँखाले पनि देख्न नरुचाउने अवस्था भयो होला, तपाईँको परिवारमध्ये यो क्रिस्चियन भयो भनेर तपाईँलाई घृणा गर्छन् होला, तर तपाईँ परमेश्वरको वचनमा अडिरहनुहोस्। परमेश्वरको वचनले के भन्छ सिक्दै जानुहोस्, गर्दै जानुहोस्, बढ्दै जानुहोस्, दायाँ बायाँ कुरामा ध्यान नदिनुहोस्। शद्रक मेशक अबेदनगो झैँ यशायाह 43:2 लेखेको छ, आगो गएर भए पनि तँलाई त्यो आगोले छुन सक्ने छैन। त्यो वचनलाई मनन गर्दै शद्रक मेशक अबेदनगो चाहिँ जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, हेर्नुहोस् यहाँ आगोले के गर्यो उनीहरूलाई जलाउन सकेन। अझै अगाडि पढ्नुहोस् त के छ, पढ्नुहोस् त अगाडि, हेर्नुहोस् है गजब कुरो, पढ्नुहोस् त अगाडि।
तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर
आगोबाट बाहिर निस्केर आयो अरे।
अनि प्रान्तका बडा हाकिमहरू, जिल्लाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे।
ल हेर्नुहोस्, ठुला ठुला पदमा भएका मानिसहरू उनीहरूको वरिपरि भिड लाग्यो अरे।
उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो,
न त शिरको रौँ नै खरिएको थियो,
तिनीहरूका लुगालाई आगोले छोएको थिएन
तिनीहरूको लुगालाई आगोले छोएको थिएन,
र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन।
तिनीहरूकोमा आगोको कुनै गन्ध समेत थिएन अरे। तपाईँ आगो ताप्नुभयो भने आगोले तपाईँलाई पोले पनि नपोले पनि त्यो आगोको उसले गर्दाखेरि तपाईँकोमा आगोको गन्ध चाहिँ आउँछ, आउँदैन र? आगो ताप्न बस्नुभयो भने आउँछ कि आउन्न? आउँछ। तर यहाँ शद्रक मेशक अबेदनगोको जीवनमा तपाईँले हेर्नुभयो भने आगोको गन्ध समेत थिएन। आगो शद्रक मेशक अबेदनगोको लागि एउटा ठुलो समस्या थियो। मार्न सक्ने क्षमता आगोमा थियो, थियो कि थिएन? आगोले जलाए मर्थेनन् र?
मर्थे कि मर्दैनन्?
मर्थ्यो।
मर्थे। आगोले मोलेर खरानी भएर त खरानी पनि अब कहाँ के हुन्छ, दाउरासँग मिसिएर। भनेपछि आगोसँग त्यो सामर्थ्य शद्रक मेशक अबेदनगोलाई जलाउने। आज म तपाईँलाई भन्दैछु, तपाईँलाई मार्न सक्ने, तपाईँको पैसालाई नाश गर्न सक्ने, तपाईँको जीवनलाई नाश गर्न सक्ने, तपाईँको बुढाबुढीको जीवनलाई नाश गर्न सक्ने, तपाईँको परिवारलाई नाश गर्न सक्ने, तपाईँको जीवनमा कुनै पनि कामहरू बन्न नदिने, जिरो लेभलमा पुर्याउने दुष्ट आत्मा पनि आज तपाईँलाई यसरी नै छुन सक्ने छैन येशू मसीहको सामर्थ्य नाममा। तपाईँको वरिपरि आउन सक्ने छैन येशू मसीहको सामर्थ्य नाममा। समस्याको पहाडहरू मैदान भएर जानेछ आज येशूको नाममा। आमेन। स्वर्गको आश तपाईँको मण्डली। हालेलुया, हालेलुया। आगोको गन्ध पनि थिएन। भन्न खोजेको समस्या तपाईँको वरिपरि आउन पनि सक्दैन, छुनै सक्दैन क्या। यदि आगोले छोएको भए गन्ध त आउँथ्यो होला। अस्ति म ग्यास बाल्न गएँ, अब मलाई के थाहा ग्यास ठुलो छ भनेर, यसो गरेर ग्यास गरेर अनि त्यो वार आगो आउँदो रहेछ। मलाई के थाहा, गएर बस्ने ल्याएन, यसो गरेँ ट्याक ट्याक पारे बोल्दैन, ट्याक ट्याक पारे बोल्दैन, ट्याक हुइँ यहाँ बोल्यो। हेर्नुहोस्, ए मेरो यता यस्ताको अलिअलि रौँ डढाइदियो, डढाइहाल्यो। जबकि म आगोको त्यति नजिक पनि थिएन, आगो हुस्स आएर डढाइदियो। शद्रक मेशक अबेदनगोको जीवनमा 7 गुणा बढी आगो बढाइएको थियो। लाने मान्छे बाटामा जलेर मऱ्यो। हेर्नुहोस्, जसरी त्यो लाने मान्छे बाटामा जलेर मऱ्यो नि, तपाईँ परमेश्वरको वचनमा अडिनु भयो भने नि तपाईँलाई खौला लाने दुष्ट आत्मा आज जलेर मर्दैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनबाट जरैदेखि भाग्दैछ आजदेखि येशू मसीहको सामर्थ्य नाममा। तपाईँको वरिपरि भट्किन सक्ने छैन आजदेखि येशूको नाममा। आमेन। स्वर्गको आश तपाईँको मण्डली। हालेलुया, हालेलुया। मैले आज सोच्दै थिएँ कि किन प्रभु, वास्तवमा दुष्ट आत्मा त तपाईँको वरिपरि पनि आउन सक्ने रहेछ क्या। त्यति सामर्थ वचनमा छ। वचनले हामीलाई के भन्छ? परमप्रभु हाम्रो ढाल, हाम्रो पर्खाल हो, हाम्रो कुनै अनिष्ट हुँदैन, हाम्रो घरको नजिक पनि कुनै विपत्ति आउन सक्दैन भन्छ बाइबलले। तपाईँको घर नजिक विपत्ति आउन सक्दैन भने सक्दैन, रियल कुरा नै हो यो। कहिले कहिले आइहालेछ भने फुटबल चाहिँ लात्ताले हानेर उडाइदिनुपर्छ त्यसलाई, मेरो घरको नजिक त आउन पाउनेस् भनेर। आमेन। त्यही कारण आत्मामा बलियो हुनु पर्यो हामी। परमेश्वरको वचन जीवित छ। हेर्नु, शद्रक मेशक अबेदनगोलाई त्यो बेला आगोको भट्टीमा गएर बचाउने परमेश्वर सानोतिनो हुनुहुन्न, सानोतिनो हुनुहुन्न। हामीले परमेश्वरलाई लिमिट बनाइदियो भने, परमेश्वरले अब भनेर लिमिटेसनमा राखिदियो भने परमेश्वर तपाईँको लागि लिमिटेसनमै हुनुहुन्छ। तर तपाईँले परमेश्वरलाई असीमित बनाइदिनु भयो भने त्यो असीमितका परमेश्वर एक दिन तपाईँको जीवनमा देखिनुहुन्छ। मैले हिजो उदाहरण दिएको थिएँ नि, तपाईँको पेट घैँटो जत्रो छ भने तपाईँ के एक दिन एक्सर्साइज गरेर एक दिन नखाएर तपाईँको पेट घट्छ? घट्छ र? घट्दैन। घैँटो जत्रो पेटलाई घैँटो जत्रो एक्सर्साइज गर्नुपर्ने हुन्छ। 3 देखि 6 महिना मजाले दौडिने, एक्सर्साइज गर्ने, भाग्ने है, अनि सेटअप हान्ने, एक्सर्साइज गर्ने, खाना कम खाने, बढी ओइली चिज नखाने, बार्न पनि पऱ्यो मुख, खाना चाहिँ नछोड्ने, भागेको भागे गरेर पनि घट्न त घट्ला, तर त्यति असरदार तरिकाले टाइम लाउँछ। हो कि भन्नुहोस् न, एकै दिनमा हुने कुरो हो, एक हप्तामा हुने कुरो हो र? होइन, टाइम लाउँछ। त्यस्तै जस्तो तपाईँले आज समस्यालाई डाँट्नुहुन्छ नजाला, बिमारलाई डाँट्नुहुन्छ नजाला, तर एउटा कुरा याद राख्नु, भित्रभित्र त्यो कमजोर हुँदैछ। भित्रभित्र तपाईँले एक दिन नखाँदाखेरि केही पनि भएन जस्तो लाग्छ, तर भित्रभित्र फ्याटनेस कम हुँदै जान्छ। मैले अस्ति हेर्दै थिएँ, एउटा मान्छेले अलि पहिला घर बनाउनको लागि ढुङ्गो भन्नुहुन्छ भने बडैमानको ढुङ्गो यत्रो थियो होला, यत्रो, त्यत्रो ढुङ्गोलाई त्यो हतौडाले ठोकेको छ, डम डम हानेको छ। ल हेर्नुहोस्, फुट्ने होइन ढुङ्गो, एकचोटि हाने फुटे होइन, दुईचोटि हाने फुटे होइन, हेरिराखे 3 4 5 6 7 8 9 10 हेऱ्यो, आची ढुङ्गा त जत्रा तत्रै छ त, यो त केही पनि भएन त, न कता फुटेन, साइडमा फुटेन, न केही फुटेन भन्नु, ल के हो यस्तो? रिस उठेर लास्टमा ड्याममा हानेको त 11 चोटिको पालामा त न चर्के न के अर्को थियो, ढुङ्गो त भज्र्यातै फुट्यो ल। हेर्नुहोस्, भित्रभित्र ढुङ्गो कमजोर हुँदै थियो क्या, जति हाने उति कमजोर, जति हाने हो। आज तपाईँले पनि 10 फेर हानिसक्नुभयो, ढुङ्गा जस्ताको तस्तै देख्नुभयो होला। 11 चोटि वार गर्नुहोस् त, भज्र्याममै फुट्छ आज। आमेन। हो, त्यो कारणले समस्या देखेर डराउनु होइन, तर परमेश्वरको वचनमा हामी उभिराख्ने। शद्रक मेशक अबेदनगोको चाहिँ जो मारै मार भाइ, समस्या देखेर डराउनु हामी, यो जब समस्या हाम्रो खुट्टा मुनि छ भनेर। साँच्चै भन्दैछु, शद्रक मेशक अबेदनगोलाई त्यो आगोले छुन सकेन। किन सकेन भन्दा परमेश्वर साथमा हुनुहुन्थ्यो। आज तपाईँ र म त दासत्वको जीवनमा होइन, हामी पुरानो करारमा होइन, हामी त नयाँ करारमा जिउँदैछौँ। तपाईँ र म नोकर होइन कि परमेश्वरको। शद्रक मेशक अबेदनगो दासत्वको जीवनमा थिए, पुत्रको जीवनमा थिएनन्। तपाईँ र म त अब दासको जीवन होइन, तर पुत्र र पुत्रीको जीवन जिउँदैछौँ, छोराछोरीको जीवन जिउँदैछौँ क्या। त्यो बेला शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीले छुन सकेन भने आज शैतानको के मजाल, के हिम्मत हामीलाई छुन सक्ने? त्यो सोच बोकेर हिँड्नु पर्यो। बाटा हिँड्दा निबु कुल्चेर पनि डराउनु त सकियो नि त। अनि लौ पाठ्रो बा, के भयो बाटा हिँडेको अघि निबु कुलले फालेर रहेछ, कुल्चिहाले, मेरो खुट्टा त दुख्न सुरु भयो। है, हरियो खुर्सानी कुल्चिए पोल्न सुरु भयो, हरियो खुर्सानी पिरो हुन्छ त पोल्दैन होइन। कसले कसले कुपिन्डा राखेर रहेछ, हिँडेको झुकेर ठोकिहाल्यो, डियाममा परिहाल्यो, छ्या क्यार्ने होला पाठ्रो बा, मलाई त साह्रै गाह्रो भयो। त्यसपछि त लौ यतिकै डराएर। त्यो कारणले तपाईँ डराउनु भएन। परमेश्वरको वचनले के भन्छ? शद्रक मेशक अबेदनगोलाई आगोले छुन सकेन भने शैतानको के मजाल तपाईँलाई छुन सक्ने? तपाईँको शरीर त्यहाँ परमेश्वरले भन्नुभयो पवित्र आत्माको मन्दिर हो। तपाईँले दुष्टलाई बास दिनु भने दुष्ट आउँछ। स्वागत गरे आउनु र आउँछ नि त। आज आइतबारको सङ्गति चाहिँ आउनुहोस् भन्दा आउनु, पहिला कोही आउनुहुन्थ्यो आइतबार सङ्गति गर्न? अनि किन आउनु त? सङ्गति हुन्छ अरे, ल welcome छ भनेको र आउनुभयो। त्यस्तै अवस्था दुष्टलाई स्वागत गर्नु भने आउँछ। राज्य करना है मुझे, राज्य करना है भन्दै। तर यदि तपाईँ तमाथि राज्य गर्ने, तँलाई भोलि यहाँ यहाँ कान बटेर एक स्ल्याब लगाएर धपाइदिनु भयो भने तपाईँको अगाडि आउनु सक्दैन। त्यो कारणले वचनमा अडिने। शद्रक मेशक अबेदनगोले भने आगोको भट्टीमा जान तयार छौँ, परमेश्वरले बचाउँछ, नबचाए पनि नो प्रब्लम, मर्न तयार। तर हाम्रो थाहा परमेश्वरले बचाउँछ, किन भन्दा वचनमा लेखेकै थियो। त जो आगो भएर जाँदा पनि त्यो आगोले तँलाई छुन सक्ने छैन, त्यो ज्वालाले तँलाई केही गर्न सक्ने छैन, केही हानि हुँदैन, हुन नि भएन। आमेन। आज म भन्दैछु, तपाईँ पनि आज समस्या भएर जानु होला। समस्या चारैतिर हेर्नुभयो भने समुद्र दाहिनेतिर नि समुद्र, देब्रेतिर नि समुद्र, लाल समुद्र दुई भाग हुँदा इजरायलीहरूको बिचमा। तर परमेश्वरले कस्तो समुद्रको भित्ता बनाएर, हाम्रो भित्ता देख्नुभयो नि, यो त सिमेन्ट र ब्लकको भित्ता। इजरायलीहरू हिँडेको बाटो त समुद्र पानीको भित्ता थियो, तर त्यो पानीले इजरायलीहरूलाई छुन सकेन। तर मिश्रहरूलाई फेरि क्यारे त पानीले पुरेर मारिदियो। है, आज म भन्दैछु त्यसरी नै, जसरी परमेश्वरले इजरायलीहरूलाई दासत्वको जीवनमा जिउँदा त परमेश्वरले उनीहरूलाई सुरक्षित राख्नुभएको थियो, उनीहरूले जे भन्थे त्यही गर्नुहुन्थ्यो भने तपाईँ र म त आज छोराछोरीको जीवन जिउँदैछौँ। कि हामीले भनेको कुरा परमेश्वरले नगर्नु होला र? परमेश्वरले भन्नुभयो तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने स्वर्गीय पिताले झन् कति बढी गरेर दिनु होला हुन्छ, कति बढी गरेर। आज परमेश्वरले तपाईँको जीवनमा प्रशस्तै आशिष खनाउन तयार हुनुहुन्छ क्या। हृदय खोल्नु पर्यो हामीले आज, वचनलाई फलो गर्नु पर्यो। वचन परमेश्वरको बोली हो, संसारतिरको कुरा दुष्टको बोली हो। अब कसलाई पताउने कसलाई विश्वास गर्ने तपाईँको हातमा छ। त्यो कारणले आजदेखि परमेश्वरको वचनमा उभिदिनुहोस्। जस्तो सुकै कन्डिसनमा पनि, जस्तो सुकै सिचुएसनमा पनि परमेश्वरको वचनमा उभिदिनुहोस्। बस तपाईँको काम जे लेखेको छ त्यो माथि, प्रभु तपाईँको वचनमा लेखेको छ, तपाईँको वचनमा लेखेको छ, यो छ, यो छ, यो छ भनेर केवल त्यो वचनमा उभिदिने। त्यो वचनभन्दा बाहिरमा जाँदै जान्न, म पताउँदै पताउन्न, समस्या हल नहोला। शद्रक मेशक अबेदनगोको पनि हल भएन, झन् 7 गुणा आगो बढ्यो, डराएनन्। होइन, हामी उभिन्छौँ, लिएर गए आगोमा, होइन हामी उभिन्छौँ, फाले आगोमा र पनि उभिरहे। त्यो आगोमा फाल्दा पनि उभिरहेको कारणले आगोको गन्ध समेत नआएको, आगोले छुन नसकेको। आज त्यसरी नै तपाईँ परमेश्वरको वचनमा अडिरहनुभयो होइन, परमेश्वरको वचनले भन्छ, लेखेको छ, परमेश्वरको वचनले मलाई भनेको, त दुष्टले भनेको कुरा पत्याउन्न भनेर निरन्तर परमेश्वरको वचनमा अडिन थाल्नुभयो भने आज तपाईँको सबै समस्या तपाईँको खुट्टा मुनि आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको सफलता तपाईँलाई पछ्याएर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको आशिषहरू तपाईँको पछि दौडिँदै आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, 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 आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई यहीँ राखौँ। समय हामी प्रार्थनामा जानेछौँ।